यहाँ।
टोले सिहान आयो यार। यहाँ छ एक थुप्रो, अनि यता यहाँ तल छ एक थुप्रो, अनि सो उहाँ छ एक थुप्रो है यहाँ। अलिअलि आमाले यहाँ काटेर राख्नु भएको रहेछ। आज त अब ओसार्ने त्यस्तै हो, काट्न चाहिँ जति काटिन्छ होइन, बेलुका चाहिँ बोकेर गइन्छ अलिअलि चाहिँ। अलिअलि घाँस सास त लानै पर्यो, गाईबस्तु पालेपछि अब चाहिन्छ नि त। अलराइट, सम्पूर्णमा दर्शक नमस्ते अनि जोडले है त स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँ म पनि एकदम सन्चै आरामै छु। भर्खरै खानासाना खाएर हामी चाहिँ घरदेखि आएको। कहाँको भन्दाखेरि चाहिँ हामी चाहिँ दाउरा चिर्न आएको है त। बिहान बिहानै शीतहरू एकदम परिरहेको छ है, टक्कलाई दाउरा चिर्ने काम गर्न आएको हामी चाहिँ। हिजो आएको थियो, सो हिजो चाहिँ हामीले चिरिसकेको छ हल्का हल्की चाहिँ। सो देख्न सक्नुहुन्छ यहाँ छ एक थुप्रो, अनि यता यहाँ तल छ एक थुप्रो, अनि सो उहाँ छ एक थुप्रो है यहाँ होला भनेर अब आएकै। सके जति चाहिँ चिर्नु पऱ्यो नि त, गाह्रो छ साथीभाइहरू यस्तै छ है। सो थोरै केही त होला नि भनेर चाहिँ होइन यसो आइदिएको के। जिन्दगीमा मान्छेले होइन पैसा कमाउन जे पनि गर्नु पर्दो रहेछ के। काम भनेको त्यस्तो सानो ठुलो त्यस्तो केही पनि हुँदैन है। पैसा कमाउनुको लागि जिन्दगीमा जे पनि गर्नुपर्छ। अब जे पनि गर्नुपर्छ भन्दाखेरि अब नराम्रो काम त गर्नु भएन होइन, तर पनि मान्छेहरूको अब नराम्रो काम गर्न पनि बाध्यता हुन्छ पैसाको लागि मान्छेले जे पनि गर्छन् होइन। अहिलेको जेनेरेसनमा सबैभन्दा ठुलो पैसा नै रहेछ, किनभने पैसा ठुलो नै होइन भनेर पनि कसरी भनौँ होइन। पैसाकै अभावले गर्दा मान्छेहरू आफ्नो घर परिवार देश पनि छोड्न बाध्य हुन्छ। अब पैसा भएन भने सम्बन्ध टिकाउन त गाह्रो हुन्छ भने होइन। पैसा नै अब ठुलो होइन भनेर पनि कसरी भनौँ। पैसा भएन भने आफ्नो साथीभाइ आफन्तहरूले पनि त गन्दैन होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन अहिलेको जेनेरेसनमा भनेको अब पैसा नै ठुलो हो जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूको चाहिँ के लाग्छ विचार है? मेरो विचारमा चाहिँ त्यस्तै लाग्छ, किनकि अहिले जे गर्दा पनि के यो कुरा सानोतिनो कुराहरू गर्दा पनि अब त्यही नै के चाहिन्छ नि त। सो त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ यसो कमेन्ट छोडिदिनु होला है त। अनि सो त्यही नै हो गाइज है। नि आज चाहिँ हामी टक्क लाएर नल काट्न आएको है त। यहाँ त्यो कोदोको चाहिँ नल काट्न आएको, सबैकै बादरले लतारेर यस्तो बिजोग गराइदिए यस्तो सुतेको कि पुरै कोदोहरू। अनि यता अलिअलि आमाले यहाँ काटेर राख्नु भएको रहेछ, त्यो ढलिरह। सङ्गम र म चाहिँ आएको आज चाहिँ टक्क लाएर है त। हिजो चाहिँ उता हामी घुम्न गएको थियौँ, अनि त्यही भएर एकदम खुट्टा नि दुखिरहेको छ होइन। अनि समीर चाहिँ आएन, किन आएन भने त्यो एकदम खुट्टा दुखेर कि त्यो त नि हिँड्नै सक्दैन, हल्का कमजोर छ नि त, त्यही भएर त्यो चाहिँ आएन। अनि म र सङ्गम चाहिँ आएको। अनि यो नल सल अब काटेर यसरी नै सुकाएर राख्नुपर्छ। अनि आज त अब ओसार्ने त्यस्तै हो, काट्न चाहिँ जति काटिन्छ होइन, बेलुका चाहिँ बोकेर गइन्छ अलिअलि चाहिँ, अनि अरू चाहिँ यस्तै सुकाएर राखेर पछि बोकेर लानुपर्ने हुन्छ त। अनि सुकाएर राखेपछि पछि दिनको लागि एकदम काम लाग्छ कि, त्यही भएर चाहिँ हामी नल काट्न आइदिएको है त। ल अब यहाँ हाम्रो काका अनि भतिजको चाहिँ काम सुरु हुन्छ है त। यहाँ अब भतिजले चाहिँ टक्क लगाएर यहाँ सुरु गरिसकेको छ है त। ल है, यसले चाहिँ हल्का यसो गाउँतिर आउँदाखेरि चाहिँ हल्का पारा चाहिँ ल्याउँछ यसले, मसँग हिँडाल्छु नि त, त्यही भएर हल्का काम गर्ने पारा चाहिँ ल्याउँछ। एउटा बुढी चाहिँ पाल्छ होला जस्तो लागिरहेछ है। ल है, ल अब चाहिँ हाम्रो यहाँ एकदम काम चाहिँ डेन्जर सुरु हुन्छ अब बबाल तरिकामा है, कम्पिटिसन जस्तै हुन्छ कि अब कसले छिटो काट्ने भनेर होइन। त्यही भएर अब त्यही हो, भिडियो बनाउन पनि त्यस्तै कि फेरि अलिक मिल्दैन, त्यही पनि हल्का हामी बनाउने छौँ है त। ल।
त साथीभाइहरू हामीले चाहिँ अब एक कोले चाहिँ काट्न आँटिसक्यो है त, लगभग लगभग सकिन लागेको छ। अहिले वहाँबाट सुरु गरेको चाहिँ वहाँ पुगिसकेछ है, कहिले यता कहिले उता है। सबै यता अब बाँदर अस्ति बाँदर आएर सबै उखु खाएर सकाइदिएछ कि, सबै बिगारिदिएछ हौ, त्यतातिरको सबै बिगारिदिएछ। आज यो एक कोलेसम्म चाहिँ भ्याउँछ होला, किनकि अब अलि अँधेरो पनि हुन लागिसक्यो, फेरि जान चाहिँ मासतिर छ नि त, अब यही घाँस बोकेर जाने हो। त्यो अब एकछिन जति काटिन्छ त्यसपछि चाहिँ अब हामी लाग्नु पर्ने हुन्छ त। घाम पनि अब डुब्दै डुब्दै गइरह होइन, आजकल चाहिँ छिटै राति हुन्छ नि त, त्यही भएर अब सकेन। अब नसकिँदासम्म चाहिँ भोलि पनि आउँछ होला सायद हामी चाहिँ है। गुलियो रहेछ।
ल है गाइज, अब चाहिँ अँध्यारो हुँदै गयो, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब हामी चाहिँ अब यताखेरि लास्टै चिसो चिसो हावा पनि चलिरहेको छ, अनि अँध्यारो पनि हुँदै गयो। अब हामी चाहिँ घरतिर जाने तयारीमा है। अनि हाम्रो काख आफै हाम्रो काख चाहिँ है हाल्नु नि ठिक्क यार, सक्दैन है धेरै पुग्नु त,
कति धेरै बोक्छस् है, कति धेरै बोक्छस्? त्यही त, कति धेरै बोक्छ भन्न।
हाल्नु नि यति जति धेरै होइन, थोरै मात्र हाल्नु। अनि हाम्रो काका चाहिँ देख्न सक्नुहुन्छ, मलाई फेरि भारी हाल्न आउँदैन क्या, त्यही भएर हाम्रै अङ्कलले भारी हालिदिनुहुन्छ होइन।
यसरी उल्टे यस्तो त यसरी उल्टे सुल्टे हाल्नुपर्छ है, बल्ल मिल्छ।
हामी चाहिँ अब खासै गाउँतिर बस्दैन, त्यही भएर खासै थाहा छैन नि त के कसरी गरिन्छ भन्ने खालको। हाम्रो अङ्कलै हो जान्ने बुझ्ने हाम्रो होइन।
म हेर्दैछु सिक्दैछु भन्न,
म हेर्दैछु सिक्दैछु अब कसरी गर्नुपर्छ काम है।
कसरी गर्नुपर्छ भन्ने कुरा होइन।
भोलिपछि काम चाहिँ गाउँतिर आएपछि गर्नुपर्छ, त्यसकै लागि भनेर सिक्दै हो। हाम्रो अङ्कल चाहिँ धेरै मेहनती हुनुहुन्छ है,
अङ्कलले दह्रो काम गराएर मलाई नभने फेरि।
त्यो त भन्दैन
यति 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 भन्दा धेरै बोक्छ कि
होइन। भयो
पुग्छ? धेरै होइन, तैँले मैले थोरै थोरै लगे त पुगिहाल्छ, धेरै लानु पर्दैन।
पुग्छ दुईजना लगेपछि त
ल है त साथीभाइहरू, यस्तै छ गाउँले जिन्दगी होइन, यस्तै हो, के गर्नु, अलिअलि घाँस सास त लानै पर्यो, गाईबस्तु पालेपछि अब चाहिन्छ नि त होइन त।
हो चाहिन्छ।
ल त साथीभाइहरू, अब चाहिँ हामी हिँडेकै यहाँदेखि भारी बोकेर टक्क लगाएर अलिकति अलिकति भए पनि यसो भारी बोकेर हिँडेको। अब यहाँबाट घर पुग्दासम्म त अँधेरो हुन्छ, सो त्यही भएर चाहिँ हामी अब हिँडेको है त। हाम्रो कुखुरा यस्तो पछि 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 हिँड्छ गाई चाहिँ, हेर्नु नि आएर खाने भनेर म यसरी पछाडि गयो भने यतै आउँछु। ल आइज, खतरा के खतरा। हामी चाहिँ गोठबाट चाहिँ भर्खरै आइपुगेको है तल गएर। आज चाहिँ भात नखाने कोदोको रोटी खाने भनेर भिमातिर पठाएको थियो कोदो पिस्न चाहिँ, ल्याइसक्यो भर्खरै ल्याएर आएर यहाँ राखेको। ल आइज, ल आइज, आइज, आइहाल्छ, आइज ल। यस्तो खतरा खाएर आएर खाने त आम्मा। लौ खा, अब सुत खाएपछि है। त्यही हो गाई चाहिँ आज चाहिँ हामी खानाको सट्टा चाहिँ रोटी, कोदोको रोटी खाने हो। त्यही भएर चाहिँ कोदो पिसेर लिएर आएको छ है। अब मस्त अचार बनाएर चाहिँ टक्क लाएर खानुपर्छ कोदोको रोटी, यस्तो दामी हुन्छ जाडोको बेलामा है त। ल है त गाइस, गाउँघरतिर चाहिँ रोटी यसरी पोलिन्छ है, टाइमा टक्क लाएर यस्तो दामी हुन्छ यो चाहिँ, यसरी पोलिन्छ। अचार पनि एकदम रेडी भइसकेको छ यहाँ अघि नै। त्यसपछि टक्क लाएर अब यहाँ यसरी हालेर खाँदा चाहिँ यस्तो दामी मिठो हुन्छ है त।
रोटी पोल्ने मान्छेले पात पनि खतरा दिन्छ भन्न
कस्तो मिठो आम्मा।
भएर जान्छ।
यसरी हालिन्छ त्यो तरिका हेर्नुहोस्, रोटी हाल्ने तरिका यस्तो दामी तरिकामा सर लाएर सही छ, मिठो भइरह। मलाई चाहिँ यस्तरी लगाएर चाहिँ टक्क लगाएर खान चाहिँ यस्तो दामी लाग्छ है। खलुए भात खाएर आएको
यहाँ अचार हाल्ने भाँडा।
ऊ त्यो यसमै हाल्यो भने चाहिँ डाइरेक्ट यसरी हाल्यो, मेरो चाहिँ यसरी हाल्ने, यसलाई यसरी हाल्यो यस्तो दामी लाग्छ मलाई चाहिँ।
ओ बुढी मै यो मैले किनिदिएको हो कि, यो किनिदिएको खास मैले।
कसलाई मनपर्छ रोटी कमेन्ट गरिदिउँ है सबैजनाले। ठिक छ, रोटी खाने कि होइन? खायो भैया हो। टोले सिकान आयो यार। ल ओए ल ओए घिउ हान्छस्, रोटीमा हालेर खा घिउ। यस्तो खतरा पिरो भइरहेछ गाई चाहिँ अहिले चाहिँ, यस्तो पिरो बनाएर चाहिँ अचार चाहिँ, त्यही भएर लास्टै पिरो भयो है। पिरो भएन आमा हजुरलाई? मलाई बेच्चै पिरो भयो त। ओ कसम भनेको यस्तो म धेरै पिरो खान सक्दैन, त्यही भएर गाई चाहिँ हरै पिरो भइरहेको मलाई त, डेन्जर पिरो भइरहेको। सो गाई चाहिँ अब चाहिँ पुग्यो जस्तो छ है त। मैले चाहिँ त्यसो दुईवटा तिनवटा पनि खान सकेन कि, दुईवटा मात्रै खाएँ है त, अगाइसक्यो मलाई चाहिँ। अझै बाँकी चाहिँ यति बसेको छ अहिले चाहिँ, टक्क लाएर यति चाहिँ बाँकी बसेको छ। जाडो पनि भइरहेको छ, टक्क लाएर खाँदै अनि आगो चाहिँ तापिरहेको, अब चाहिँ खाएर सकिसक्यो, अरू चाहिँ सुत्न गइसक्यो, म चाहिँ आगो तापिरहेको छु है त। यस्तै छ है त। अनि त्यही हो गाइज है, अब चाहिँ सुत्नुपर्छ। आजको भिडियो चाहिँ म यति नै अन्त्य गर्न चाहन्छु है त। सबैजनालाई बाई बाई।